नमस्कार, सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। हामी प्रत्येक घण्टा नेपालमा के कस्ता घटनाहरू घटेका छन् र पछिल्लो अवस्थामा कोरोना भाइरसको के कस्तो अवस्था छ त्यसको बारेमा तात्तातो अपडेट दिने गर्छौँ। अहिले भने हामीले सरकारले आज मात्रै असार 1 गतेबाट लकडाउनलाई खुकुलो गर्दै लैजाने नीति लिएको छ र असार 1 गतेदेखि के खुल्छ र के खुल्दैन त्यसको बारेमा हामी तपाईहरुलाई अपडेट गर्नको लागि आइसकेका छौँ। सुरु गरौँ यही समाचारबाट। लकडाउनको 80औं दिनमा सरकारले मोडालिटी परिवर्तन गर्ने निर्णय गरेको छ। 2076 चैत्र 11 गतेदेखि सुरु भएको लकडाउनको मोडालिटी परिवर्तन गर्ने निर्णय बुधबारको मन्त्री परिषद बैठकले गरेको हो। बिहिबार पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले सरकारको 21 दिने योजना सार्वजनिक गरेका हुन्। योजना अनुसार अत्यावश्यक बाहेक उद्योग, कल कारखाना, सरकारी र निजी कार्यालय सञ्चालन गर्ने निर्णय सरकारले गरेको छ। सँगै सरकारले खोल्न नमिल्ने क्षेत्रमा शैक्षिक संस्थादेखि खेलकुद मैदान हुँदै सैलुनसम्ममा परेका छन्। खोल्न मिल्ने क्षेत्र र व्यवसायहरू अन्तर्गत फोहोर मैला व्यवस्थापन, विद्युत, दमकल, सञ्चार र हुलाक सम्बन्धी कार्यालय र सवारी साधन रहेका छन्। त्यस्तै बैंक तथा वित्तीय संस्था, सहकारी र बिमा, नर्सरी र वनजन्य उद्यम खुला भएको छ। कृषिकै अङ्गको रूपमा चल्ने भएकाले खुला गरिएको हो। त्यस्तै गरी विकास आयोजना, निजी क्षेत्रबाट प्रवर्धित पूर्वाधार र जलविद्युत आयोजना निर्वाध सञ्चालन गर्ने सरकारले निर्णय लिएको छ। त्यसैगरी नदी तथा खानी जन्य पदार्थको उत्पादन, सङ्कलन र बिक्री वितरणलाई पनि सरकारले खुला गरेको छ। रेस्टुरेन्ट खाना ल्याएर सेवा लिन सकिन्छ, प्याकिङ खाना परिवारसँग खाना पनि सकिन्छ र खाना सङ्कलन गर्न सकिन्छ, तर रेस्टुरेन्टमा बसेर खाना नपाइने सरकारले बताएको छ। त्यसैगरी क्वारेन्टाइनका लागि तोकिएका होटल र त्यसका यातायात साधन सञ्चालन गरिने अन्य सञ्चालन नगर्ने निर्णय पनि सरकारले लिएको छ। त्यसैगरी सरकारी कार्यालय, शिक्षण संस्थाका कार्यालय, गैर सरकारी संस्थाका कार्यालय, सबै कार्यालय यातायात र कार्यस्थलमा सामाजिक दूरी कायम गर्दै सञ्चालन गर्नुपर्ने सरकारले नीति लिएको छ। कार्यालय दुई सिफ्ट बिहान 8 देखि दिउँसो 1 बजेसम्म र दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म पूर्ण रूपमा सञ्चालन गर्न पाइने सरकारले बताएको छ। त्यसैगरी जोरबिजोर प्रणालीमा सञ्चालन हुने गरी निजी कार्यालयका सवारी साधन श्रमिकको आगमनका लागि सञ्चालन गरिने भएको छ। यसरी सञ्चालन हुने सवारी साधनको सिटको एक लहरमा एकजना मात्र यात्रु राख्न पाइनेछ। गाडीमा सवार सबैले मास्कसँगै सबै स्वास्थ्य सुरक्षाका मापदण्डहरू उपयोग गर्नुपर्ने सरकारले बताएको छ। सञ्चालन हुने कार्यालय र उद्योग क्षेत्रलाई सम्बन्धित मन्त्रालयले जनस्वास्थ्य र सुरक्षा मापदण्डका लागि प्रोटोकल लागू गर्नुपर्नेछ। यी सबै निर्णय असार 1 गतेदेखि लागू हुनेछन्। त्यस्तै सञ्चालनमा रोक लगाएका 13 क्षेत्रहरू रहेका छन्, जसमा मन्त्री परिषदको बैठकले लकडाउन केही खुकुलो पार्ने मोडालिटी सार्वजनिक गरे पनि विभिन्न क्षेत्र सञ्चालन गर्न नदिने भएको छ। अत्यावश्यक बाहेकका उद्योग धन्दा र निजी तथा सरकारी कार्यालय सामाजिक दूरी कायम गर्दै सञ्चालन गर्ने निर्णय गरेको सरकारले विभिन्न 13 क्षेत्रमा भने अझै नखोल्ने निर्णय गरेको छ। खोल्न नमिल्ने क्षेत्रमा शैक्षिक संस्थादेखि खेलकुद मैदान हुँदै सैलुनसम्म परेका छन्, जस अन्तर्गत शैक्षिक संस्था, विद्यालय, विश्वविद्यालय, ट्युसन सेन्टर र तालिम केन्द्र रहेका छन्। त्यसैगरी अनुमति प्राप्त बाहेक आन्तरिक र अन्तर्राष्ट्रिय उडान, तोकिए बाहेकका अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवत जावत, सबै प्रकारका तालिम, गोष्ठी सभा र सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला र सम्मेलन, cinema hall, party palace, dance bar लगायतका मनोरञ्जन स्थल, सार्वजनिक पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, सैलुन र ब्युटी पार्लर्स पनि सरकारले बन्द गर्ने निर्णय गरेको छ। त्यसैगरी स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लब, सपिङ महल, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुति, सबै धार्मिक तथा सार्वजनिक स्थलहरू, यात्रुवाहक सवारी साधन, त्यसमा पर्यटक सवारी साधन समेत काठमाडौँ उपत्यकाको हकमा उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सोही सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा निजी सवारी साधन सञ्चालन हुने, अन्य क्षेत्रमा यो निर्णय लागू नहुने सरकारले निर्णय लिएको छ। त्यस्तै गरी सरकारले माध्यमिक शिक्षा परिषद एसईई रोक्ने निर्णय पनि गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 त्रासका कारण स्थगित भएको एसईई परीक्षा रोक्ने निर्णय गरेको हो। बुधबारको मन्त्रीपरिषद बैठकले हाललाई विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण गर्ने गरी एसईई परीक्षा रोक्ने निर्णय गरेको जनाइएको छ।
त्यसैगरी सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमण बढ्दै गएको भन्दै तत्काल सार्वजनिक सवारी साधन सञ्चालन नगर्ने निर्णय गरेको छ। निजी सवारी साधन भने जोरबिजोर प्रणालीमा सञ्चालन गर्ने सरकारले निर्णय गरेको हो। बिहिबारको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले यो जानकारी दिएका हुन्। खतिवड़ाका अनुसार निजी र सरकारी कार्यालय दुई सिफ्टमा सञ्चालन गर्ने निर्णय सरकारले गरेको छ। भौतिक दूरीलाई व्यवस्थित गर्ने र भिडभाड कम गर्ने सरकारले यो निर्णय गरेको हो। तत्कालका लागि बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म र दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म अर्को सिफ्टमा कार्यालय सञ्चालन गर्ने निर्णय सरकारले गरेको छ। त्यस्तै खतिवड़ाका अनुसार सवारी साधनमा चढ्दा गाडीको सिटको एकतर्फको सिटमा एकजना मात्र बस्नुपर्ने र मास्क अनिवार्य लगाउनु पर्ने निर्णय समेत सरकारले गरेको छ। सरकारले तत्काल सञ्चालन गर्न नमिल्ने विभिन्न क्षेत्रमाथि लकडाउनलाई निरन्तरता दिएको छ, जसमा शैक्षिक संस्थादेखि खेलकुद मैदान हुँदै सैलुनसम्म परेका छन्। शुक्रबार दिउँसो प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलको बैठक बस्ने भएको छ। बैठकले संविधान संशोधन, कोरोना सङ्कट र पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा छलफल गर्दैछ। बैठक शुक्रबार दिउँसो ठिक 2 बजे नयाँ बानेश्वर स्थित संसदीय सङ्घीय संसद भवनको लस्से हलमा बस्ने कांग्रेस मुख्यालयले जानकारी दिएको छ। भारतीय राष्ट्रिय कांग्रेसले कालापानी–लिपुलेक क्षेत्रलाई लिएर भारत र नेपालबीच उत्पन्न पछिल्लो परिस्थितिलाई अन्त्यका लागि कूटनीतिक र संवादलाई अगाडि बढाउनु पर्नेमा जोड दिएको छ। अखिल भारतीय कांग्रेस समितिको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका अध्यक्ष तथा राज्यसभाका नेता आनन्द शर्माले बुधबार राति जारी गरेको वक्तव्यमा कूटनीतिक र संवादको माध्यमबाटै वर्तमान समस्याको समाधान खोजिनुपर्ने आवश्यकता औँलाइएको छ। ऐतिहासिक एवं समयले परख गरेको पारस्परिक सम्मान, मैत्री र विश्वासमा आधारित भारत नेपाल सम्बन्ध दुई देशका जनताबीचको सुदृढ सांस्कृतिक सम्बन्ध र रीतिरिवाजले अद्वितीय र विशेष तुल्याएको बताउँदै वक्तव्यमा प्राकृतिक छिमेकी एवं मित्र भारत र नेपाल बीचको लामो समयदेखिको अमूल्य सद्भावलाई सुदृढ र सुरक्षित बनाउन सुझाइएको छ। भारत र नेपालबीच वार्ताका माध्यमबाट द्वन्द्व र मत भिन्नतालाई निरूपण गर्ने स्थापित द्विपक्षीय संयन्त्र हुँदाहुँदै उत्पन्न वर्तमान गतिरोधले दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धमा क्षति पुगेको जनाउँदै भारतीय कांग्रेसले त्यसलाई अविलम्ब सम्बोधन गर्न माग पनि गरेको छ। एक अर्काका संवेदनशीलतालाई बुझेर दुवै देशले रणनीतिक साझेदारीको प्रबन्धका निम्ति यति धेरै लगानी गरेको जनाउँदै वक्तव्यमा वार्ताबाटै निकास खोज्न पनि सुझाव दिएको छ। डोटीमा पीसीआर मेसिन खरिदका लागि 1 रुपैयाँ अभियान सुरु गरिएको छ। सुदूरपश्चिम प्रदेशका एउटा मात्रै पीसीआर जाँचको प्रयोगशाला रहेको छ। उक्त प्रयोगशालाको दैनिक 5 जाँच क्षमता लगभग 250 नमुना मात्रै रहेको छ। प्रयोगशालाले धान्न नसकेपछि सुदूरपश्चिममा जेठ 23 गतेदेखि स्वाब सङ्कलन समेत बन्द गरिएको छ। पीसीआर परीक्षण बढाउन सरकारलाई दबाब दिने उद्देश्यले नेपाल विद्यार्थी सङ्घ डोटीले सो अभियान सुरु गरेको हो। पीसीआर मेसिन खरिदका लागि सरकारलाई दबाब दिने उद्देश्यले सो अभियान सुरु गरेको नेवी सङ्घ डोटीका अध्यक्ष गणेश खड्काले बताएका छन्। पीसीआर र आरडीटी कुनै पनि परीक्षण नगरी नागरिक भारतबाट आएर क्वारेन्टाइनमा बसेका स्थानीयलाई घर पठाइएको छ। अध्यक्ष खड्काले भने कोरोना महामारीले भयावह अवस्था आउँदा समेत सरकार कानमा तेल हालेर सुतिरहेको छ। सरकार कोरोना नियन्त्रण गर्न छोडेर भ्रष्टाचारमा लिप्त भइरहेकाले सरकारलाई जनताप्रति जिम्मेवार बन्न यो अभियान सञ्चालन गरिएको उनले बताएका छन्। कोरोना परीक्षणमा पीसीआर विधि मात्रै विश्वसनीय रहेको अवस्थामा सरकार त्यसको दायरा बढाउनतर्फ उदासीन रहेको समेत अध्यक्ष खड्काले बताएका छन्। अभियानमा बोल्दै नेपाली कांग्रेस डोटी क्षेत्र नम्बर 1 का सभापति विजय खड्काले सरकार जनताको स्वास्थ्यप्रति गम्भीर नभएको र यस्तो अवस्थामा पनि खुल्लम खुला भ्रष्टाचारमा लागेको आरोप लगाएका छन्। 1 रुपैयाँ अभियानमा एकताबद्ध जनाउँदै सरकारलाई दबाब दिन सबैले अभियानमा लाग्नुपर्ने उनले बताएका छन्। सरकारले भ्रष्टाचार गरेर राज्यको ढुकुटी रित्ताएको आरोप लगाउँदै नेविसंघका पूर्व केन्द्रीय सदस्य विजयराज ओझाले कोरोनाको महामारीमा झन बढी भ्रष्टाचार मौलाएको बताएका छन्। सरकारसँग आरडीटी किट किन्नलाई रकम हुन्छ, तर 30-40 लाखमा आउने पीसीआर मेसिन खरिद गर्न रकम पुग्दैन, ओझाले प्रश्न गरे। हाम्रो अभियान नितान्त जनताको लागि भएकाले सबैले सहभागिता जनाएर सरकारलाई दबाब दिनुपर्ने नेविसंघका केन्द्रीय नेता दिपेन्द्र सिंहले बताए। अभियानबाट सङ्कलित रकम जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई पठाइने नेविसंघ डोटीले जनाएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकले प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत गरेको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई उक्त प्रस्ताव प्रस्तुत गरेका थिए।
बैठकले सो विधेयकमाथिको छलफलमा सांसदले उठाएका जिज्ञासाका जवाफमा संस्कृति मन्त्री भट्टराईले कला, साहित्य र सिर्जना तथा स्रष्टाको अधिकार संरक्षण गर्ने ध्येयका साथ सरकारले तत्कालीन प्रतिलिपि अधिकार ऐनमाथि संशोधन गर्न विधेयक ल्याएको स्पष्ट पारेका छन्। उनले स्रष्टाको सिर्जना आफैमा महत्त्वपूर्ण हुने भएकाले उनीहरूको अधिकार संरक्षण गर्नु र सम्मान प्रदान गर्न जरुरी रहेको जोड दिँदै भने नाम चलेका वा नचलेका स्रष्टा सबैलाई यो संशोधनले समेट्ने प्रयास गरेको छ। विज्ञान र प्रविधिले ल्याएको परिवर्तनलाई समेत ऐनमा समेट्ने प्रयास गरिएको छ। सांसद रामनारायण बिडारी, प्रकाश पन्त, कोमल ओली र बेदुराम भूषालले उक्त विधेयकमाथिको छलफलमा भाग लिएका थिए। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सांसदले सरकारको बन्दाबन्दी अवधिमा विद्युत महसुलमा छुट दिने निर्णय गरेको भए पनि कार्यान्वयनमा नआएको गुनासो गरेका छन्। शून्य समयमा नेपाली कांग्रेसकी तारादेवी भट्टले गत चैत्र वैशाखको कुल 150 युनिटसम्म 25% छुट दिने निर्णय कार्यान्वयन नभएकोमा आपत्ति जनाएका हुन्। आफूले गरेको निर्णय कार्यान्वयन नहुने यो सरकारको कस्तो निर्णय हो? उनले भने, यस्तै नेपाल टेलिकमको ग्राहकहरूलाई विभिन्न सेवामा छुट दिने भनेर गरिएको निर्णय समेत कार्यान्वयन नभएकोमा उनले रोष प्रकट गरे। सोही दलकी अनिता देवकोटाले यही जेठ 10 गते रुकुम पश्चिमको चौरजहारी सोतीमा भएको घटना सेलाउन नपाउँदै सप्तरीमा एक महिलालाई बोक्सीको आरोपमा अमानवीय व्यवहार गरिएको जनाउँदै दोषीमाथि कडा सजायको माग गरेकी थिइन्। नेकपाकी उदया शर्मा पौडेलले कोभिड-19 कारण धेरैको रोजीरोटी गुमेको, ठाउँ ठाउँमा आत्महत्याका घटना बढेको तथा कतिपय निकाय एवं संस्थाले कर्मचारी निकाला गरेकोले बन्दाबन्दी खुकुलो बनाई जनजीवन सहज बनाउनुतर्फ सरकारको ध्यान आकर्षण गराएकी थिइन्। सोही दलकी कोमल ओलीले त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूको करार सम्झौता कार्यान्वयन नभएको भनी चिन्ता व्यक्त गरेकी थिइन्। कर्णालीका कोरोना महामारीका बीच संसदीय समितिहरू सक्रिय बनेका छन्। मिनी संसदको रूपमा समेत चिनिने संसदीय समितिले प्रदेश सरकारलाई लगाम लगाउन थालेका हुन्। कोरोना महामारीलाई नियन्त्रण, खर्चको पारदर्शिता, क्वारेन्टाइन व्यवस्थापन र संक्रमितको उपचारमा भइरहेको लापरवाहीबारे समितिले सरकारको ध्यान आकर्षण गराउँदै आवश्यक निर्देशन दिन थालेका हुन्। कर्णाली प्रदेश सभामा विभिन्न चारवटा समिति छन्। पछिल्लो समय समितिका बैठक नियमित बस्न थालेका छन्। साथै महामारी नियन्त्रणमा सरकारको भूमिकाबारे प्रश्न उठाउँदै समितिहरूले आवश्यक निर्देशन पनि दिइरहेका छन्। विभागीय मन्त्रीहरूलाई बैठकमा बोलाएर समितिका पदाधिकारीहरूले महामारी रोकथाममा भइरहेको कामबारे जानकारी लिने र आवश्यक निर्देशन दिन थालेका हुन्। समितिहरू सक्रिय भएपछि प्रदेश सरकार र मन्त्रीहरूलाई पनि जवाफ दिन हम्मे हम्मे परेको छ। यसअघि निष्क्रिय जस्तै देखिने संसदीय समितिले कोरोना महामारी नियन्त्रणलाई सरकारलाई खबरदारी गर्ने काम गरिरहेका छन्। कोरोना नियन्त्रणमा भइरहेको खर्चबारे प्रश्न उठेपछि केही दिन अघि मात्र विधायन तथा प्रदेश मामिला समितिले खर्चको विवरण माग गरेको थियो। प्रदेश सरकारकै स्थापना गरेको प्रदेश विपद व्यवस्थापन कोषमा जम्मा भएको र हालसम्म भएको खर्चबारे समितिले सरकारसँग विवरण मागेको हो। साथै समितिले महामारीको बेलामा गरिने खर्चका पारदर्शिता अपनाउन पनि सरकारलाई निर्देशन दिएको छ। यस्तै संसदको सामाजिक विकास समितिले पनि सक्रियता बढाएको छ। समितिले कोरोना नियन्त्रणमा भएका प्रयासबारे सरकारसँग जवाब मागेको हो। मंगलबार सामाजिक विकास मन्त्री दल रावललाई बोलाएर समितिले प्रदेशमा कोरोना नियन्त्रणमा भइरहेको कमजोरीबारे सोधेको छ। समितिका सदस्य पद्मा खड्काले भनिन्, महामारी बढ्दो छ, सरकारी प्रयास कमजोर भए भन्ने गुनासो आयो। यही बारे हामीले विभागीय मन्त्रीहरूलाई बोलाएर जवाफ मागेका हौँ। संक्रमितको उपचार र क्वारेन्टाइन व्यवस्थापनबारे हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ। यो समितिले पनि संक्रमितको उपचार, आइसोलेसनको व्यवस्थापन र स्वास्थ्य परीक्षणमा भइरहेको सुस्तताबारे गम्भीर बन्न प्रदेश सरकारलाई निर्देशन दिएको छ। त्यसक्रममा मन्त्री रावलले संक्रमितको उपचारमा सरकार गम्भीर बनेको जवाब दिएका थिए। साथै उनले संक्रमितको संख्या बढेको र सोही अनुसार आफूहरूले आइसियु, भेन्टिलेटर र आइसोलेसन बेडको व्यवस्थापनको प्रयास गराएको बताएका थिए। साथै उनले सबै जिल्ला अस्पतालहरूलाई सक्षम बनाउन लागेको जानकारी दिएका थिए। कोरोना महामारीसँगै संसदीय समितिहरूले प्रदेश सरकारबाट भएका अवैधानिक कामलाई पनि खबरदारी गर्न थालेका छन्। विधायन तथा प्रदेश मामिला समितिले बुधबार मात्र प्रदेश सरकारले गठन गरेको कर्णाली पर्यटन बोर्ड अवैधानिक भएको भन्दै त्यसको नाममा काम नगर्न निर्देशन दिएको छ। समितिका अध्यक्ष पदमबहादुर रोकाएको अध्यक्षतामा बसेको बैठकले प्रदेश सरकारले कानुन विपरीत पर्यटन बोर्ड गठन गरेको निष्कर्ष निकालेको हो। साथै समितिले कानुन विपरीत गठन भएको पर्यटन बोर्डको नाममा कुनै पनि काम अगाडि नबढाउन र आर्थिक दायित्व भएमा प्रदेश सञ्चित कोषमा फिर्ता गर्न सरकारलाई निर्देशन समेत दिएको थियो। अहिलेको लागि तात्तातो अपडेट यति नै। हामी प्रत्येक घण्टा यसरी नै आउनेछौँ। तपाईँहरू भने सारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार।